प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रामक शैलीका नेताका रूपमा लिइने गरिन्छ। पछिल्लो समय प्रधानमन्त्री ओली भने केही रक्षात्मक बन्न थालेका छन्। ओली सत्ता र शक्ति बाँडफाँडमा रक्षात्मक देखिएका हुन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको ढोक्सामा परेका ओलीले आफू खुसी निर्णय गर्न सकिरहेका छैनन्। 2077मा अध्यादेश मार्फत प्रधानमन्त्री ओलीले 3 दर्जन बढी संवैधानिक आयोगमा आफू नजिककालाई नियुक्ति दिएका थिए। जतिबेला उनलाई न कानुनले रोक्यो न अन्य कुनै निकायले। यतिबेला ती विभिन्न निकायका प्रमुखको कार्यकाल सकिँदै गएको छ भने नयाँ नियुक्ति प्रक्रिया अघि बढिरहेका छन्। यस्तो अवस्थामा ओलीको आँखा तिनै अङ्गमा परेको छ, तर असफल साबित भइरहेका छन्। गभर्नर नियुक्तिमा करिब एक महिना हलो अड्काएका ओलीले अन्ततः देउबाकै वचन मान्न बाध्य बने। सरकार ढल्ने सम्मको संकेतपछि ओली रक्षात्मक देखिएका हुन्। कुनै बेलाका जब्बर ओली यति बेला रक्षात्मक बन्नुपर्ने अवस्थामा पुगेका छन्। ओली रक्षात्मक बन्नुमा पार्टीभित्र र बाहिरबाटै दबाव बढिरहेको छ। सत्ता पक्षको नेताबाटै दबाव। प्रधानमन्त्री ओली पार्टीभित्र र बाहिरबाट दबावमा परेका छन्। सहयात्री दल काङ्ग्रेसका नेताहरूले ओली सरकारको कार्य सम्पादनको खुलेरै आलोचना गरिरहेका छन्। विशेष गरी काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरू बढी सक्रिय छन्। इतर पक्षका नेताहरू शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा ओलीका लागि भारी बनिरहेका छन्। सार्वजनिक रूपमै तिनै नेताले ओलीलाई रचनात्मक रूपमा दबाव बढाइरहेका छन्।
नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। हामीहरू त्यो अल्मलिएको छौँ। किन अल्मलियौँ भने हामीलाई गुड गभर्नेन्स छैन, करप्सनमा लिप्त छौँ र तपाईँको दण्डहीनतालाई प्रोत्साहन दिएर अगाडि बढ्दैछ। यो कुरालाई हामीहरूले चेक गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाललाई नेपाल बनाउँ।
अर्कोतर्फ दुई ठूला दलको स्थायी सरकार बनेको 10 महिना पूरा भइसक्दा समेत जनताले चित्त बुझ्ने गरी काम गर्न नसकेको जनगुनासो बढिरहेको छ। प्रधानमन्त्री ओलीको कार्यशैलीबाट एमाले नेताहरू समेत सन्तुष्ट छैनन्। यसले प्रधानमन्त्री ओलीमाथि थप दबाव बढेको छ।
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छ। जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ।
चौतर्फी आलोचनाको तारोमा परेका ओली भने देउबा दाई नै हुन्जेल ढुक्क छन्। सार्वजनिक मञ्चमा ओलीले अधिकांश गर्ने भाषणमा समेत देउबालाई प्रधानमन्त्रीको चाबी हस्तान्तरण गर्न हतारो देखाएका हुन्छन्। ओलीका यस्ता अभिव्यक्तिले समेत रचनात्मकताको बिगुल बजेटको स्पष्ट झल्किन्छ।
मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ।
नेकपाकालीन समयका जब्बर ओली। तत्कालीन समयमा नेकपाको दुई तिहाईको सरकार हुँदा ओलीको शान नै बेग्लै थियो। दुई तिहाई सरकारका पावरफुल प्रधानमन्त्री ओली बा नामले समेत उति बेलै परिचित थिए। तत्कालीन सहयात्री पुष्पकमल दाहाल र माधवकुमार नेपाललाई छायामा पारेका ओलीको राष्ट्रवादी भावलाई सबैले मन पनि पराएका थिए। पछि सत्ता र शक्ति बाँडफाँडमा तत्कालीन नेकपाका नेता पुष्पकमल दाहाल र माधवकुमार नेपालसँग सम्बन्ध बिग्रिँदा समेत ओली निडर देखिन्थे। तर यति बेला सत्ता जोगाउनका लागि ओली देउबाको छाया बनिरहेका छन्। पछिल्लो अवस्थामा कुलमान घिसिङ प्रकरणले पनि ओलीको खुबै आलोचना भयो। ओलीले 4 महिना बाँकी कार्यकाल छँदै हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको चाबी सुम्पिएका थिए। अहिले नियमित जसो विद्युत कटौती भइरहँदा शाक्यसँगै ओलीको पनि आलोचना भइरहेको छ। राष्ट्रिय राजनीतिमै आलोचनाको तारोमा परेका ओली सत्ता यात्रा लम्ब्याउने ध्याउन्नमा रक्षात्मक बनेको विश्लेषण भइरहेको छ।